Video and blog साथीहरू। अनि म सलिना राई आज फेरि पनि new day new video new vlog लिएर तपाईँहरूसम्म आइसकेको छु। यस यस। अनि म चाहिँ साथीहरू आजको दिनमा के गर्दैछु त भनेर भन्दाखेरि तपाईँहरूले थाहा पाइसक्नुभयो, यो चाहिँ मेरो सम्पत्ति पति हो। यहाँ राख्नु पर्यो। अनि एकछिन है ल, पहिला बोलिसकेँ। अनि साथीहरू म चाहिँ भनेको यहाँ सलघरीमा छु होइन, सलघरीको पनि साइलीहरूको, यो चाहिँ खलघरा तिनीहरूको, अनि साइलीहरूको खलघरा यहाँ चाहिँ तिनीहरूले मकै छरेर पलिसकेको छ नि त। अनि तिनीहरूको साइलीहरूको सलघरीको खलघराको छेउमा भएको चाहिँ एउटा भित्तामा चाहिँ बसिरहेको छु। अनि म चाहिँ आज चाहिँ गोठाला आएको खासमा साथीहरू होइन, अनि गोठाला आएको, अनि अब खासै बाली पनि केही छैन नि त, हेर्नु त यस्तो उराठ लाग्दो विराट लाग्दो छ। अनि खासै बाली पनि केही छैन, बालीको नाममा भनेको यही एउटा मकै छ, अनि ऊ यतातिर पनि मकै छ, अनि यो परतिर पनि मकै छ। अनि त्यही मकैमा बस्ने आउने, मकैबारीमा बस्ने, गाई गोरु भनेको फुकाएर यहाँ पुऱ्याइदिने, अनि चर्दै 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 यताबाट ठ्याक्क यहाँनिर छ किलो, यहाँनिर आउँछ। त्यसपछि बाँध्ने, बाँधेपछि ड्याडीले घाँस ल्याउनुहुन्छ, अनि त्यो घाँस लगाउने, अनि घाँस लगाएपछि घर जाने हुन्छ होइन। अनि त्यो भएको खण्डमा चाहिँ मलाई एकदमै अल्छी लाग्छ। हुनु त अहिले त नेट पनि चल्छ, तर नेट मात्रै चलेर पनि भएन होइन, एमबी पनि हुनु पर्यो। अनि त्यो भएर चाहिँ मलाई एकदमै अल्छी लाग्छ। अनि के गरौँ के गरौँ भएर म चाहिँ टिकटक बनाउँछु साथीहरू। अब जहिले त होइन, आज चाहिँ टिकटक बनाउने कार्यक्रम छ मेरो। अनि अस्तितिर पनि बनाएको थिएँ, हिजो अस्तितिर बनाएको, उफ यहीँ हो यसको। ए के पो भन्दै थियो एउटाले के पो भन्दै थियो कमेन्टमा, ए यसको फेरि बेग्लै दुनियाँ छ कि के भनिरहेको थियो। अनि मैले रिप्लाई दिनु पऱ्यो भनेर, यस मेरो दुनियाँ बेग्लै छ, दुनियाँ बेग्लै छ भनेर रिप्लाई दिनु पऱ्यो भन्दै थियो, रिप्लाई नै दिनु मिलेन। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले के के छ भनेर। झुम्का छ मेरो सेलिना, मिस सेलिनाको। तर मेरो नङ चाहिँ गाउँ आउनुभन्दा अगाडि यस्तो बद्दे बद्दे बटेहरूको जस्तो भइसकेको छ। मेरो झुम्का, झुम्का किनिदेऊ बेबी, झुम्का किनिदेऊ, लैजाऊ घुमाउन अनि झुम्का किनिदेऊ। कैसी लगी तिम्रै लागि यार मुटुभरि प्यार, भन मात्र तिम्रो लागि किनिदिन्छु बजार। यो मैले अस्ति जोगबुनी गएर लिएको झुम्का हो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ थरी थरीको झुम्का छ। यो चाहिँ लिप बाम, अस्ति यस्तो ओठ फुटेर मैले किनेको नि। यो त गाजल भइहाल्यो, लिपस्टिक भइहाल्यो। यो मलाई साइलीले गिफ्ट दिएको, साइलीले के पो भन्छ, दिङ्ला गएको थियो, दिङ्ला जाँदा ल्याइदिएको। यो साइलीको गिफ्ट हो। यो पनि उहिले 11-12 पढ्दाखेरि ल्याएको, जोगमुनि गएर ल्याएको। अनि यहाँ त कति धेरै पो छ त, यो पनि साइलीले किनिदिएको, अस्ति डेमा बजार गएको थियो त्यो बेला ल्याइदिएको। अनि यो चाहिँ कस्तो मन परेर मैले आफै किनेको, हेर्नु न यति राम्रो लागेको होइन, उमा किनेको कि कस्तो म्याच पनि हुन्छ, कस्तो राम्रो पनि हुन्छ, भन्ज्याङमा किनेको। तर कस्तो हो मेरो कानमा पेच नै अडिएन, निस्केको निस्केकै निस्केको निस्केकै गरेर म सलिना राईले यसलाई यस्तो गरेर पनि लगाइने, हेर्नु न अनेक के यो यस्तरी यो उभो यस्तो पारेपछि त पेच अडिन्छ कि भनेर त्यसो गर्दा पनि भएन। अनि यसलाई अब यतिकै राख्ने सोचिरहेको छु। त्यसपछि अरू के के छ है म यहाँ तपाईँहरूलाई फटाफट देखाउँछु है ल। यो भनेको इन्दिराले अस्ति किनिदिएको, साथीहरूले किनिदिएको धेरै छ, यो इन्दिराले किनिदिएको। ए पथरी बजार गएको थियौँ त्यो बेला, एटरिका राम्रै देखिँदैन हौ, के पो गर्नु हौ म। क्यासी लागि, क्यासी लागि कुकुर्नी जस्तो लागि यो कपाल कहिले पनि बढ्दैन, म के गर्नु आऊ। अनि अरू भनेको त यो झुम्का छ, यो झुम्का पहिला मलाई एउटा मान्छेले दिएको मात्रै। यो झुम्का पनि गिफ्ट नै आएको हो, गिफ्ट आएको हो। अस्तितिरसम्म यो निकै लाउँथेँ, अनि त्यसपछि मैले यो किनेँ, हेर्नु है ल। ओ नो यार, यो किनेँ, यो किनेपछि यो मेरो फेभरेट भयो, कस्तो मन परेर किनेको। त्यो नागिनहरूतिर लाउँछ नि यत्रो यत्रो, कस्तो मनपर्छ हौ। अब पछि पैसा कमाएर कति धेरै किन्छु म। अनि यो त बुनुले ल्याएको रहेछ, त्यही पनि म लाउँथेँ। अब नयाँ चिज त देखेपछि लाउनु परिहाल्यो। अनि this is फुली गाइज, नाकैमा फुली। लिम्बुनी सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने। हामी त राइनी हो नि फेरि। दुईपट्टि कपाल बाटेको छु मैले। कान्छीलाई बाट्नु लाउँथेँ सधैँ यहाँ, अनि कान्छी चाहिँ गाईगोरु हुनु गएको रहेछ, अनि काइलीले बाटिदिएको बिचरा। हेर्नु खासै राम्रो चाहिँ आउँदैन रहेछ, तर पनि मलाई भन्दा आउँछ, मलाई चाहिँ आउँदैन बाट्नु। के गर्नु, म त्यस्तै छु, नजान्ने, केही पनि नजान्ने। अनि अब हामी यो पोकालाई खोल्यौँ ल साथीहरू। के रहेछ यो पोकामा चाहिँ एकपल्ट खोलेर हेरौँ ल। मेरो गाईको चाहिँ कहाँ पुगेको छ आज। आज यसलाई पनि म एकपल्ट अडाउनु पर्यो। सामानहरू त मैले त नि किन्नुभन्दा अगाडि बिग्रिन्छ पो त। यो पनि बिग्रेर यहाँको यो नै लुज भएर फेरि अस्ति ग्यारेजमा लगेर 50 रुपियाँ तिरेर बनाइदिएको पो त भैयाले, भैया होइन भाइले क्या, भाइ थियो फुच्चे भाइले बनाइदिएको। ल आफ्नै वेट गर्नु है ल साथीहरू, म यस्तो राम्रो बनाउँछु। आज टिकटक पनि बनाउनु पर्ने छ यार। टिकटकको पनि नयाँ आइडी मैले किनेको, अनि त्यो नयाँ आइडीलाई मोनिटाइज गराउनु पर्ने छ क्या। हेरौँ। यो भनेको फुल साथीहरू, फुल पनि ओइलिसकेछ। नटिप्नु हेर फुल हो ओलेर के थियो बिर्सिहालेँ। यो फुल, त्यसपछि भनेको this is water guys, पानी र यहाँ चाहिँ कलर र चामल छ। म टिका लाउँछु नि त जहिले होइन। अनि साथीहरूले एकदमै धेरै सोध्नुहुन्छ के को टिका लगाएको, के को टिका लगाएको, के को, तर नयाँ आइडीमा त सोध्नु भएको छैन रहेछ। पुरानो आइडी हुँदा चाहिँ एकदमै धेरै सोध्नुहुन्थ्यो क्या, के को टिका, के को टिका। मलाई चाहिँ रातो टिका चाहिँ यस्तो होइन निधारतिर गालातिर अलिकति लाउँदाखेरि अनुहारमा अलिकति हुन्छ नि त्यो कस्तो भन्नु चमक हुन्छ नि, एक किसिमको ग्लो कस्तो आएको जस्तो लाग्छ क्या, त्यो भएर लाउँछु। अनि यहाँ छ मेरो मेकअपको झोला, अनि भनेको यो भनेको लुङ्गीहरू छ, यो भित्र भेस्ट पनि छ, अनि यहाँ भनेको कुर्ता छ गाइज। आज त मैले साडीहरू खासै लिएको छुइनँ, कुर्तामा मात्रै बनाउनु पर्यो भनेर। अनि यो पनि कुर्तै हो, यो कुर्ता नयाँ नयाँ कुर्तामा बनाउनु पर्यो भनेर। अनि यो हेर्नु न चौबन्दी चोली क्या, चौबन्दी चोलीले राम्रै देखियो तर नभन। ए बुनु चाहिँ कहाँ गयो भन्दै हुनुहुन्छ होला। आज बुनुको हिजो एक्जाम सिधेको, तर आज चाहिँ हाम्रो इम्चोकमा पूजा थियो, अनि त्यही भएर इम्चोक जानुभयो। म पनि जाने भन्ने सोचिरहेको थिएँ, फेरि म चाहिँ भ्याइनँ नि त, ड्याडी काममा जानुहुन्थ्यो, अनि गाई गोरु त हेर्नुपर्ने हुन्छ एकजना जसले भए पनि, अनि त्यही भएर म गइनँ। हेर्नु यो कस्तो राम्रो छ। यति मलाई यो यस्तो सिलाउनु मन लागेको होइन, अस्ति नेटमा देख्दाखेरि फर्स्टमा यो भर्खर चल्दाखेरिदेखि सिलाउनु मन चाहिँ लागेको, तर ठुलो भएको थियो, अनि ठुलो भएर घटाउँदाखेरि कस्तो बिग्रेछ, यस्तो कुमकुममा यस्तो यस्तोमा खुम्चिन्छ क्या, अनि त्यो भएर चाहिँ मलाई मन परेन। मम्मीलाई दिइराख्छु अब जाँदाखेरि चाहिँ। This is my white tone. म गोरी हुनुको मुख्य उद्देश्य भनेको यही व्हाइट टोन हो गाइजहरू भनेर के भन्नु होइन। ए काली भइगएर गोरी भन्दै हुनुहुन्छ होला। अब जस छोरी मान्छे भइसकेपछि हेर्नु न के के हो के के घस्नै पर्ने के, नघसी त हुँदैन भने। अब यसो हिँड्यो होइन, गाईतिर निस्किँदाखेरि पनि अर्कोले नि के घसेको हुन्छ, अर्कोले नि के लगाएको हुन्छ, अनि आफू मात्रै नलाउँदा त कस्तो अल्टर भइदो रहेछ। अनि त्यो भन्छ नि भेडा भेडासँग बाख्रा बाख्रासँग भनेको जस्तो, त्यो त्यहाँ मिल्नुकै लागि भए पनि लाउनै पर्ने हुँदो रहेछ क्या। अनि के गर्नु, पाउडर हो तर यो जम्मा कति रुपियाँमा किनेको भने मैले, कहाँ छ यसको एमआरपी, तपाईँहरूले देख्नु त एमआरपी खै, एमआरपी ए यहाँ त एमआरपी छैन रहेछ। वाइट टोन फेस पाउडर यति चाहिँ पढ्नु आयो, अरू खासै आएन है मलाई। यो भनेको सुरुवाल भइहाल्यो। यो चाहिँ छ साडी, मम्मीको बिहेको साडी हो। मम्मीको बिहेको साडी मैले यसरी टिकटक बनाउँदाखेरि यसको म यति बेइज्जत गरिदिन्छु गाइज भन्दै, कस्तो हरियो पो देखियो उता त नि त। यो चाहिँ मम्मीको बिहेको साडी अरे, मम्मीको ड्याडीको माइजूले पठाइदिनु भएको अरे क्या। अनि माइजूहरू त लाउरे नि हो नि त, अनि त्यही भएर होला राम्रो खालको पठाइदिनु भएको छ। कस्तो चिल्लो खालको एकदमै हुन्छ नि त्यो खालको छ क्या, राम्रो लाग्छ मलाई पनि, पुरानो भए पनि पुरानो डिजाइनको। साथीहरूले अनि भन्नुहुन्छ एकदमै चोलोहरू कति पुरानो पुरानो डिजाइनको लगाएको कसको हो भनेर। अनि मैले अस्ति एउटा भिडियोमा रिप्लाई पनि दिएको थिएँ नि, मेरो नामको चोली साडी कुनै छैन क्या, मेरो नाममा ल सलिनालाई है साडी भनेर अहिलेसम्म चाहिँ किनेको भने छैन। यो झोला चाहिँ जोगमुनि जाँदाखेरिको किनेको भने छैन, तर म लाएर हिँड्ने पनि होइन साथीहरू हुनु चाहिँ होइन। साडी लाएर अहिलेसम्म म कहीँ गएको पनि छैन। कुर्ता चाहिँ अथवा लगाउँछु, नभए मलाई पेन्ट भेस्ट नै एकदमै कम्फर्टेबल लाग्छ होइन। अब स्कर्टहरू पनि लाएर हिँड्न सक्दैन, फेरि साडी लाउँदिनँ भन्दाखेरि छोटो छोटो लुगा लाउनु केही खोजेको होला भन्नुहुन्छ होला, त्यस्तो पनि होइन फेरि। तर यस्तो नर्मल पेन्टहरू अनि नर्मल भेस्टहरू नै मलाई चाहिँ एकदम सजिलो लाग्छ होइन। अनि साडीहरू खासै खासै लाउँदिनँ पनि, बिहेतिर जाँदा पनि अब हामी राई ड्रेस नै लगाइन्छ होइन, अनि त्यसमै भइहाल्छ कि। अनि अब कोही कोही बेला कुर्ता सुर्ता लगायो त्यति नै भइहाल्छ। त्यो पनि गाउँमा त्यस्तो धेरै बिहे पनि हुँदैन साथीहरू। अचेल त झन् नि बिहे त गर्नै छोड्यो, बुढी त ल्याउँछ अनि आधा ल्याउँछ, ह्याङफा गर्छ, भित्र आउँछ होइन, 2 महिना पछाडि काठमाडौँ लिएर जान्छ, उतै हराउँछ, त्यस्तो भइसक्यो। त्यही भएर म चाहिँ बिहे नगर्नु भनेको भन्दै। अनि अब बजारतिर हो बिहे चाहिँ दामी दामी हुने त होइन, हाम्रोतिर त खासै त्यस्तो पनि हराइ पो सक्यो बिहे हुनु पनि। लास्टै गर्मी भयो। त्यति छ यहाँको मेरो पोका पटेर भनेको चाहिँ साथीहरू। अब आउँदै गर्दाखेरि एउटा भिडियो पनि बनाऊँ न भने जस्तो भएर मेमोरी पनि हुन्छ नि त एकदमै होइन साथीहरू। गाउँमा हुँदाखेरि मैले यसरी भिडियो बनाउँछु नि त, अब यो चाहिँ ए मैले के भिडियो बनाएको जस्तो आफैलाई हुन्छ क्या। यहाँ पर नयाँ रोड छ है साथीहरू, यो हाम्रो के भन्छ अब सिमलेटीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यता भनेको तपाईँहरूले चिनी पनि सक्नुभयो होला टेम्रा गाउँ, यता अम्बिरा छ। यो हाम्रो जहिले म देखाउँछु अरुण, मलाई एकदमै मनपर्छ। यो उँभोतिर यस्तो छ भ्यूहरू। अब यति बेला त के उराट बिराट त हुन्छ नि होइन। मलाई मेरो गाउँको सबैभन्दा अब मेरो गाउँ भन्ने आफ्नो गाउँ भइसकेपछि सबै कुरा बेस्टै लाग्दो रहेछ होइन, कि मलाई मात्रै त्यस्तो लागेको हो कि मलाई चाहिँ गाउँ छोडेर कहीँ जानै नपरे पनि हुन्थ्यो, गाउँमै बसी बसी पैसा कमाउन पाए पनि हुन्थ्यो होइन। अब जिन्दगीमा चाहना भनेको खासै धेरै पनि केही राखेको छैन होइन। के भन्छ बिहे गरौँला, यस्तो ह्यान्डसम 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 केटा भेट्छु होला, अझै मान्छेहरूले भन्छ नि केटी भनेको पैसामा मर्छ भनेर, अनि यस्तो धनी केटा भेट्छु होला, ह्यान्डसम केटा, अनि त्योसँग बिहे गरेर गएर यस्तो घर जम गर्ने यस्तो छोराहरू छोरीहरू, त्यस्तो सपना पनि मैले चाहिँ देखेको छुइनँ साथीहरू होइन। अनि जिन्दगीमा सपना एउटै, चाहना एउटै छ, बाबुआमालाई सुखमा राखौँ भन्ने। अनि ऊ तल काठ काट्दैछ, ओ यहाँ तल साइलीहरूको काठ काट्दैछ। अनि म चाहिँ गोठाला छु। अब तपाईँहरूले पनि भन्नुहुन्छ होला बाउ चाहिँ काम गर्ने, छोरी चाहिँ यसरी नक्कल पार्ने भनेर। अब फेरि गोठाला पनि कामै हो मेरो, मैले पनि एउटा त नर्मल भए पनि कामै गरेको हो साथीहरूको होइन। अनि तर गोठाला गर्दा गर्दै अब गोठाला गरेर बसिराख्दा चाहिँ काम गरेको जस्तो देखिन्छ, फेरि अब गोठाला चाहिँ टिकटक पनि बनाउँदा चाहिँ त्यो टिकटक मात्रै बनाएको जस्तो देखिँदो रहेछ क्या। तर अब विशेष गरी त गोठाला गरेको हो नि त, अनि गोठाला गरेको हो, तर गोठाला गर्दा अल्छी लाग्छ। अनि अब एक काम दुई पन्थ भने जस्तो गोठाला पनि गर्ने, टिकटक पनि बनाउने भनेर मैले टिकटक पनि बनाएको हो साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन? त्यही हो, नराम्रो त लाग्छ, यतिको उमेर भइसक्यो, अहिलेसम्म केही गर्नु सकेको छैन। गरिमा, त्यो मेरो बाख्रा यता खेदाइँदैन, उतापट्टि छ, यता यता खोलातिर लगाइदिएछ। मेरो गाई गोरु कता छ? सबै छ। लिएर आऊ बाख्रा, यता लगाइदे। आई हातै गल्यो। के हो साथीहरू, अब के भन्छ सबैको पालो आउँछ अरे नि त, आफ्नो पालो नआइन्जेलसम्म अरूको लागि ताली बजाउनु सक्नुपर्छ अरे नि त। सो म चाहिँ त्यही भन्दैछु, एक दिन पक्का मेरो पनि हाम्रो पनि कसो पालो नआउला होइन। नमो शिवाय नमो शिवाय हर हर भोले। अब भने म एकछिनै तर हल्लियो। अब भने म आफ्नो न्वारन आफै गर्दैछु गाइज, तर कहाँ पो हेर्नु होइन चाहिँ आफै टिका लाउँदैछु। ज्ञानी हुनु, धेरै पढ्नु त के भन्नु, पढ्नु छोडिहालिस्। छ्या, ओठमा त्यो लिप बाम लगाएको थिएँ, रातो पो भएछ नि। भ्लगर हुनु छिट्टै नै, खतरा खतरा भिडियो बनाउनु, यो यस्तो टिकटक बनाउँदाखेरिको नबनाउनु, दामी फोन मात्रै आउनु जाऊ न, बबाल बनाइहाल्छु म। ल यस्तो, त्यसपछि केमा लाउनु अलिकति यहाँपट्टि लाउनु। मुहानी जादु छ शीतल हावामा।
अलि राम्री पनि हुनु। हातमा यसरी रातो लाउँदा कस्तो राम्रो लाग्छ गाइज। अब म टिकटक बनाउँछु अनि टिकटक बनाइसकेपछि फेरि पनि म अर्को एउटा भिडियो बनाउँछु। ल साथीहरू। ए सो गाइज, अब भने झ्याप्प रात परिसकेको छ। म गाई गोरु बाँध्दैछु, पानी आउँदैछ, सिमसिमे पानी आउँदैछ। मेरो हातमा लट्ठी छ अनि हात रातै छ। मैले टिकटक बनाइसकेँ साथीहरू। आज त अलिकति मात्रै बनाएँ, खासै धेरै बनाएन। पानी हो दे त गरिमा गाई गोरु बाँध्नु पनि कहाँ बाँध्नु? तेरो बाहिर बाँधेको कि भित्र? पानी आयो साथीहरू, पानी आयो, पर्दैछ फाट्टा फुट्टा फाट्टा फुट्टा। यो बर्खाको दिन भनेको यस्तै हुन्छ। माझमा बाँध्नु पर्ला हो। ए कहाँ गएको त? बाँधिछस्? खोल्नुभन्दा अगाडि के खानुमा बाँधिस् त? आइज, कहाँ बाँध्नु हो? हाम्रो नि माझमा बाँध्नु होला। आउँदैन कि आउनु त, कालो कालो छ फेरि भरे कुट्छ होला। अथवा केही हुँदैन होला हौ यत्तिकोले। कसको कहाँ कहाँ बाँध्यो? सबैको बाहिरै छ त, हाम्रो पनि बाहिरै बाँधिदिनु होला। होस् है, गाई गोरु त बाहिर बाँधिदिन्छु, बाख्रा चाहिँ भित्र थुन्ने। सो गाइज, अब म गाई गोरु बाँध्दैछु, गाई गोरु बाँधिसक्छु अब, अनि म घर जानुपर्ने हुन्छ। आज मम्मीहरू छैन घरमा, गएर भात पनि पकाउनु पर्ने हुन्छ। खुट्टा पनि यस्तो राम्रो भयो टिकटक बनाउँदा बनाउँदा। गाई गोरु त खोल्यो अनि यसरी बाँध्यो, त्यति मात्रै हो। अजय यो त कस्तो हान्ने रहेछ भन्ने फेरि यसले त ऊ हेर्दैछ, हेर आइज। खोइ त फेरि सबै किलोहरू पनि छैन, पर पो किलो त पुऱ्याएको रहेछ। के खालको अलक्षिण हो भन? तपाईँहरूको खोरमा थुनेको कि के गरेको? ल मान्छे नदेखेको जस्तो छोड है, उता लैजा है। हो गाइस, सो गाइस, म गाई गोरु बाँधिसकी ओरी घर जाँदैछु, घर लाग्दैछु। यहाँ मेरो हातमा झुम्का छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, तपाईँहरूले हेर्नुपर्ने हुन्छ। मेरो हातमा झुम्का छ गाइस। मैले गाई बाँधिसकेँ, बाख्रा पनि बाँधिसकेँ, गोरु पनि बाँधिसकेँ। एउटा गोरुले किलो फुकाएको थियो अघि, फुकाएको रहेछ अघि नै। सानो भाइले खोलिदिएको थियो नि त बिहान, म अलि ढिलो आउँछु खोलिदिँदै गरेँ भनेर, अनि मैले थाहा पाइनँ, अनि खोलिदिएको रहेछ, किलो पर पुऱ्याएको रहेछ। अनि देप्पालाई गाडु लगाएँ, अहिलेसम्म बसेँ, म सक्दिनँ नि त, अनि त्यही भएर अब भने म लागेको साथीहरू। ए यसरी हुस्से लागेको छ, सब हुस्से लागेर पानी पर्नु आँटेको जस्तो भइरहेछ है। हिजो पानीपुरी सकि नसकी खाएको थिएँ कि, त्यसको असर होला, एकदमै अस्वस्थ फिल भइरहेको थियो। ल साथीहरू, अब मेरो सम्पत्तिहरू यहाँ छ, म घर लाग्नुपर्ने हुन्छ। यस्तो गर्नेलाई कसले लान्छ त हौ अनि बुहारी बनाएर नि। त्यही पनि हो, यत्रो यस्तो गरेको देखिदेखि पनि म टिकटकमा त कमेन्टहरू देख्छु त, कमेन्ट्सहरू देख्छु त, म त बुहारी बनाउन पाए त हुन्थ्यो, बुहारी बनाउन मन लाग्यो भन्ने कमेन्ट्सहरू देख्छु त म खबर छु म त के गर्नु भनेर भन्दिनँ होइन। ल अब भने म घर जाँदैछु साथीहरू, घर जानुपर्ने हुन्छ।
घर गएर हेर्नुपर्ने हुन्छ। मम्मीहरू पक्कै आएको छैन, मै छिटो पुग्छु होला। भात तिन मैले पकाउनु पर्ने हुन्छ, गुवा धुनु पर्ने रास पनि थियो। गाईगोरु बाहिरै बाँधेको छु, भरे पानी पऱ्यो भने गाईगोरु कटेर सार्नुलाई आउनुपर्ने हुन्छ। सो गाइज आजलाई चाहिँ छुट्टीमा हामी, फेरि पनि म भोलि अर्को खतरा अर्को भिडियो बनाउने छु। So bye bye.